तपाई हाम्रै गाउँठाउँको सत्य तथ्य निष्पक्ष सूचना समाचार र सन्देशका लागि बर्दियाको पहिलो र एकमात्र अनलाइन पत्रिका www.bardiyaonline.com।
हाँस्न सकौँ अनि तिमीलाई हँसाउन सकौँ, हाँस्न सकौँ अनि तिमीलाई हँसाउन सकौँ, सधैँभरि यो दिलभित्र सजाउन सकौँ, ठेस लाग्दा आँसु झर्दा म छु भन्न पाऊँ, ठेस लाग्दा आँसु झर्दा म छु भन्न पाऊँ, दुःख सुखमा हात तिम्रो समाउन सकौँ। तपाईँको मनको आवाज कार्यक्रम संवेग। आउँछन् आउँछन् अनि जान्छन् दबाब जिन्दगीमा, परिरहन्छ विगतको त्यो प्रभाव जिन्दगीमा, सबथोक छ सबथोक छ र पनि केही कम जस्तो लाग्छ, सायद भएको छ तिम्रै अभाव जिन्दगीमा। यो साङ्गीतिक कोसेलीसँगै तपाईँहरूलाई पुनः स्वागत छ तपाईँकै मनको आवाज कार्यक्रम संवेग। तपाईँ यति बेला हामीलाई सूचना, समाचार अनि मनोरञ्जनको साथी रेडियो टाइगर एफएम 88.2 मेगाहर्जसँगै बर्दिया अनलाइन .com मार्फत एकैसाथ सुनिरहनु भएको छ। कार्यक्रममा हामी तपाईँहरूले नै प्रेषण गर्नुभएका मुक्तकसँगै तपाईँकै मनको संवेगहरूमा आवाज नै गर्छौँ। हामीले पहिलो प्रहरमा तपाईँहरूकै मुक्तकहरूको वाचन गऱ्यौँ। अब भने हामी डिबी राजकल उपेन्द्रका मनका संवेगहरूमा आवाज जोड्छौँ। अबको प्रस्तुतिमा डिबी राजकल उपेन्द्रको मनका संवेगहरू। होइन, मैले तिमीलाई मन पराएको पटक्कै होइन। मन पराउन त कुनै राम्रो वस्तु वा राम्रो चिज हुनुपर्छ। न त तिमी राम्री छेउ, न त तिमी मलाई मन परेकी हौ। छ तिमीमा एउटा गुण जसले गर्दा म तिमीलाई भुल्नै सक्दिनँ। याद छ तिमीलाई हाम्रो पहिलो भेट कहाँ भएको थियो? सायद तिमीले त भुलिसक्यौ होला, तर म कसरी भुल्न सक्छु र? सानो चञ्चले उमेर, रमाइलो ठाउँ, तिमी भेस्ट र पाइन्टमा सजिएकी अनि म हाफ पाइन्टमा हाफ माइन्ड जस्तो। हो, यस्तै अवस्थामा हाम्रो भेट भएको थियो। त्यो ठाउँ न तिमी एक्लै थियौ न त म एक्लै थिएँ, तर पनि हामी स्वतन्त्र थियौँ। कसैको छेकबाँध थिएन, कसैको बन्देज थिएन। हुन त आज पनि त्यस्तो बन्देज र छेकबाँध त छैन, तर पनि उमेर बढेसँगै जिम्मेवारी पनि थपिएको छ। त्यसैले कुनै छेकबाँध नभए पनि, कुनै बन्देज नभए पनि पहिले जसरी स्वतन्त्र हुन सकिँदैन। यदि साँच्चीकै भगवान प्रकट भएर तैँले मागेको पुरा गरिदिन्छु माग भनेको भए म अहिले पनि त्यही समय माग्थेँ जुन समय तिम्रो र मेरो पहिलो भेट भएको थियो। कहिलेकाहीँ यिनै भगवानसँग पनि रिस उठेर आउँछ, लाग्छ मेरो सबै समस्याको जड यिनै भगवान हुन्। यदि त्यो समय तिमीसँग भेट नभएको भए, तिमीसँग भेट नगराइदिएको भए, वा तिमीसँग बारम्बार भेट भइ नरहेको भए म यो अवस्थामा आइपुग्ने नै थिएन। कति खुसी हुन्थ्यो होला मेरो जीवन, कति रमाउँथ्यो होला मेरो मन, अनि छुट्टै हुने थियो होला मेरो संसार। लाग्छ साँच्चै मेरो जीवनको पीडादायक समय निम्त्याउनमा यिनै ईश्वरको भूमिका छ। होइन होइन, मैले गल्ती भनिरहेको छु। यदि ईश्वरले तिमीसँग भेट नगराइदिएको भए म अहिले कसरी खुसी हुन सक्थेँ? कमसेकम दुखी हुँदा खुसी हुनलाई त्यही एक क्षण त छ जुन तिमीसँग भेट भएको समय सम्झने गर्छु। त्यो क्षण प्रत्येक पल सम्झने गर्छु। यदि तिमीसँग भेट नभएको भए म सधैँ दुखी हुन्थेँ होला, र दुखी भएको बेला मन बहलाउन त्यो क्षण मसँग हुन्थेन भने भन त म कसरी खुसी हुन सक्थेँ? अहिलेसम्म आइपुग्दा मैले धेरै साथी पाएँ, धेरै साथी गुमाएँ, तर न त तिमीलाई पाउन सकेँ न त गुमाउन नै सकेँ। यो भन्नुको अर्थ यो होइन कि तिमी मेरो साथीको दर्जामा थियौ। तिमीलाई कुन स्थानमा राखौँ, साथी वा साथीभन्दा माथि? प्रेमी हुँदै होइन, तिमीलाई प्रेमीको स्थानमा राख्नै मिल्दैन। यदि मैले तिमीलाई प्रेमीको स्थानमा राखेँ भने मैले हाम्रो सम्बन्धको ठूलो अपमान गरेको ठहरिन्छ। खैर छाड, यी तिमीलाई मैले राखेको स्थानको बारेमा। तिमी त यति पवित्र स्थानमा छौ जुन स्थानमा ईश्वर समेत रहँदैनन्। ईश्वरलाई पनि मैले त्यस्तो पवित्र स्थान दिएकै छैन। मैले यी सबै कुरा तिमीलाई किन भनेको छु तिमी सिधै अनुमान लगाउन सक्छौ। मैले यति धेरै कुरा भन्यो भनेर तिमीले यो नसोच कि मैले तिमीलाई मन पराएको छु। मलाई तिमी मन पर्दैन, तर पनि म बिर्सनै सक्दिनँ र तिमीले पनि बिर्सन सक्दिनौ। होइन होइन, तिमीले त मलाई बिर्सिसक्यौ, नभए त कुनै खबर गर्थ्यौ होला, सन्चो बिसन्चो सोध्थ्यौ होला। हुन त तिमीले मलाई सोद्धा मैले कहिले पनि सही जवाब दिँदै दिइनँ। गल्ती त मेरै हो। मैले मेरो गल्ती देखाउनुको अर्थ मैले माफी माग्न लागेको चाहिँ पटक्कै होइन। यस्तो भनिरहनुमा तिमी मेरो बडप्पन देख्न सक्छौ, तर तिमी आफूतिर पनि एकपटक फर्केर हेर त। मैले चाहेर पनि बडप्पन देखाउन सक्दैन। हो, तिमी घमण्डी छेउ, तिमी स्वार्थी छेउ, हाम्रो सम्बन्धको फाइदा उठाउन खोज्यौ। म यो भन्न बाध्य भएको छु, म आफूलाई पनि भन्न बाँकी राख्दैन। तिमी घमण्डी र स्वार्थी हुनुमा मेरो नै हात रहेको छ। यस्तो भनिरहँदा मलाई पछुतो पनि लागेको छ कि म तिमी जस्तो मान्छेसँग सम्बन्ध जोड्न पुगेछु। साँच्चै तिम्रो र मेरो सम्बन्ध के छ? सम्बन्ध? तिम्रो र मेरो सम्बन्ध? अह, कुनै छैन। कुनै सम्बन्ध भएपछि त कर्तव्य पनि त निभाउनु पर्छ नि, होइन र? न त तिमीले म प्रति कुनै कर्तव्य निभाएकी छेउ, न त मैले नै तिमीप्रति। अब आफै भन त, हामी बीच के सम्बन्ध छ? मैले त भन्छु तिम्रो र मेरो सम्बन्ध कुनै पनि छैन र तिमी र म बीचको सम्बन्ध खोज्नु पनि व्यर्थ हुन सक्छ। मलाई थाहा छ तिम्रो र मेरो सम्बन्ध त केही छैन, तर पनि मेरो मस्तिष्कमा तिम्रै नाम बारम्बार किन आइरहन्छ? केही कुरा सोच्न थाल्छु, पहिले नै तिम्रो नाम निस्कन्छ। तर के आवश्यक छ र तिम्रो नाम बारम्बार जपिरहन मलाई? के चाहन्छ तिम्रो नामले मलाई पटक पटक सताएर? कहिलेकाहीँ तिम्रो नामदेखि नै रिस उठ्न थाल्छ र लाग्छ कि तिम्रा नाम भएका जति सबै सबैलाई मेटाइदिउँ। होइन, यसो गर्दा तिम्रो नाम भएका मात्र मेटिन्छन्, तर तिम्रो नाम त मेटिँदैन नि। भन त, मैले तिम्रो नाम किन मेटाउन चाहेको? के अधिकार छ र मलाई तिम्रो नाम मेटाउन? न त तिमीसँग मेरो कुनै सम्बन्ध छ, न त तिम्रो नामसँग नै। मैले तिमीसँग एउटा कुरा मागेको थिएँ, हो, एउटा कुरा मात्र, तर तिमीले मलाई त्यो पनि दिइनौ। त्यसैले मलाई चिच्याइ चिच्याइ भन्न मन लाग्छ, तिमी स्वार्थी छौ, हो, तिमी स्वार्थी छौ। मैले तिमीसँग धन मागेको थिइनँ, तिम्रो शरीर मागेको थिइनँ, न त तिमीसँग साथ नै मागेको थिएँ। अब आफै सोच त, मैले तिमीसँग के मागेको थिएँ र तिमीले दिन सक्यौ या त सकिनौ। यदि मैले मागेको कुरा मात्र तिमीले दिएको भए मलाई जिउने आधार बन्थ्यो, मेरो अगाडि बढ्ने सहारा बन्थ्यो र मैले पनि केही गर्न सक्थेँ मेरो लागि, तिम्रो लागि र मेरो परिवारको लागि। मेरो मनका पीडा हुने थिएनन् सायद, र म निर्बाध रूपमा अघि बढ्न सक्थेँ होला। मैले तिमीलाई कहिल्यै चाहेन। हुन सक्छ भेट भएको बेला म आवेशमा आएर तिमीलाई मैले चाहेको अनुभूति भयो होला, तर त्यो क्षणिक मात्र हो। गल्ती मानिसबाट नै हुन्छ र गल्ती सच्याउन पाउनु उसको अधिकार पनि हो। तर तिमीले मेरो न त गल्ती नै देखायौ, न त मेरो गल्ती सच्याउने अधिकार नै दियौ। यही कुरामा म तिमीलाई घमण्डी भन्छु।
पाखण्डी भन्छु। मैले मेरो लागि, तिम्रो लागि अनि म माथि अपेक्षा राख्ने सबैको लागि केही गर्न खोजेँ, तर तिमी बाधा बनेर अगाडि बस्यौ। तब मैले सबै कुरा बिर्सेँ र केही गर्न सकेन। कतिका के के सपना थिए होलान्, मेरा पनि कति सपना थिए, तर ती कुनै सपना मैले पुरा गर्न सकिने भएनन्। यसको लागि सारा दोषी तिमी हौ होला। मैले यो सबै गल्ती बोलिरहेको छु, तर यसलाई गल्ती भन्ने को? तिमी? अह, तिमीले यसलाई गल्ती भन्दिनौ। किन थाहा छ? सायद तिमीले मेरा गल्तीहरू औँलाइदिएको भए गल्तीहरू थाहा पाउने थिएँ र सच्याउँथेँ। तिमी यो चाहदिनौ कि म गल्ती सुधारेर असल मानिस बनौँ र सबैको लागि केही गर्न सकौँ। त्यसैले त म भन्छु तिमीलाई स्वार्थी, स्वार्थी, स्वार्थी। म के भनिरहेको छु? तिमीलाई स्वार्थी? अनि तिमी स्वार्थी रह्यौ भने म चोखो रहन सकुला त? मैले तिमीसँग केही नमागेर पनि त केही आशा त राखेको छु। के त्यो आशा राख्नु स्वार्थ होइन त? के मनभित्र केही पाउने लालच राख्नु स्वार्थ होइन त? अब भन त, के म स्वार्थबाट टाढा रहन सक्छु? अह, सक्दैन। हो, अनि म स्वार्थी भएन त? छाडा यी माग्ने र दिनेका कुरा। न त म कहिल्यै माग्नेछु, न त तिमी कहिल्यै दिनेछौ। मैले तिमीसँग के मागेको छु रे? हँ, के मागेँ अनि कसरी मागेँ? के मलाई तिमीसँग वा कसैसँग केही माग्ने अधिकार छ र? कुन आधारमा मैले मागिरहेको छु त? माग्नका लागि पहिले आफूले पनि केही दिनुपर्छ, होइन र? अनि मैले केही दिएकै छैन त के मागिरहेको छु? साँच्चै मैले केही दिएको पनि छैन र मागेको पनि छैन। होइन होइन, मैले धेरै दिएको छु अनि थोरै मागेको छु। तर तिमीले दिएकी पनि छैनौ र मागेकी पनि छैनौ। अब अर्को प्रश्न उठ्ला, तिमीले मागेकी नै छैनौ त मैले किन दिएँ? हो, म आफूले राख्न चाहेन होला अनि दिएँ होला। यसरी दिएको आफू खुसी दिएको मानिँदैन र? मानिन्छ नि, पक्कै पनि। हो, आफू खुसी दिएर पनि बदलामा के मागिरहेको छु त? के यसरी माग्न उपयुक्त होला? अह, हुँदैन। हुँदैन रे। कुन अर्थमा हुँदैन? तिमीलाई आवश्यक परेको बेला मैले दिएँ अनि मलाई आवश्यक परेको बेला तिमीले दिनु पर्दैन त? तिमी भन्छौ थाहा छ मलाई, मलाई आवश्यक परेको कुरा तिमीलाई भनेको थिएँ र? तर गल्ती मेरै हो, तिमीले नभन्दा पनि तिमीलाई आवश्यकता ठानेर दिएँ। हँ, यो गल्ती भयो रे, तर कसरी? मैले त तिम्रो आवश्यकतालाई बुझेर पो तिमीलाई सुम्पिएको थिएँ। फेरि तिम्रो हर आवश्यकता पुरा गर्नु पनि त मेरो कर्तव्य हो नि। फेरि यो कर्तव्यको कुरा कहाँबाट आयो? तिमी यस्तै सोचौली। कर्तव्य पुरा गर्न त सम्बन्ध चाहिन्छ, होइन र? अनि अघि नै मैले भनिसकेको छु, तिम्रो र मेरो सम्बन्ध त कुनै छैन। अनि यो कर्तव्यको कुरा कसरी आयो? साँच्चै कहाँबाट आयो यो कर्तव्यको कुरा? सम्बन्ध नै नभएपछि यो कर्तव्यको कुरा किन ल्याउनु? छोडा, बरु अचेल म एक्लो भएको छु। यो यत्रो समाजको बिचमा, मानिसहरूको भिडमा भएर पनि एक्लो भएको छु। अब म एक्लो हुनुको कुरा गरिरहेको छु। तिमीले अर्थ लगाउनु हुँदैन कि मलाई साथको आवश्यकता परेको छ, किनकि म कसैलाई साथ दिन सक्दैन। त्यसैले मैले पनि कसैको साथको अपेक्षा राख्नु ठूलो अपराध ठहरिन सक्छ। यस्तो भन्नुमा मलाई साथ नै चाहिँदैन भन्नु छैन। साथ त चाहिन्छ, तर मानिसको होइन, यो समाजको होइन, यो जल जमिन हावा कसैको होइन। आखिर हो के को त? हो, यसैको जवाफमा म अनभिज्ञ थिएँ केही समय अघिसम्म, तर अहिले साथ पाइसकेको छु। म एक्लो छु, तर साथ पाइसकेको छु।
जोसँग पीडा पोख्न सक्छु, जोसँग वेदनाका गीत गाउन सक्छु, जोसँग हाँसो साट्न सक्छु अनि जोसँग दुःख बाँड्न सक्छु। म सोच्ने मेरा यी सबै वेदना, पीडा, हाँसो, दुःख व्यक्त गर्ने साथी, अह साथी भन्न मिल्दैन, तिमी हौ तर रहेनछौ। अहिले मलाई दुईवटा साथीको साथ मिलेको छ, जसले यो सन्देश तिमीसम्म पुर्याइरहेको छ। यो सन्देश तिमीसम्म पुर्याउनु त कुनै आवश्यक छ जस्तो लाग्दैन, तर तिमी समयमै सचेत भएर म जस्तो समाजमा भएर पनि एक्लो हुन नपरोस्, बस यति छ मेरो चाहना। यो सन्देश पाउँदा तिमीलाई हाँसो उठ्न सक्छ, किनकि तिमी अरूको वेदनामा खिल्ली उडाउन सक्ने खुबी भएको मान्छे। एक मनले भन्छ मेरो यो पीडा तिमीलाई किन सुनाउनु, तर सक्दैन र मेरा साथीको सहयोगले तिमीसम्म यो खबर पुर्याइरहेको छु। मेरा साथीभन्दा तिमी तर्सनु पर्दैन। जब कसैको साथमा कोही पनि हुँदैन तब यिनै सबैका साथी बनिरहँदा रहेछन्। हो, यिनै कापी र कलम। आज मेरा साथी पनि यिनै बनेका छन्, जसको साथ पाएर केहीसम्म भए पनि राहत मिलेको छ मनमा। यी साथीसँग कुरा व्यक्त गर्न कुनै समय कुरिरहनु पर्दैन, जस्तो कि तिमीसँग कुर्नु पर्थ्यो। तिमीलाई मेरा हर कुराहरू व्यक्त गर्न नखोजेको पनि त होइन, तर तिमीसँग समय नै कहिले पो मिल्यो र मेरो कुरा सुन्नलाई। मैले किन तिमीलाई नै मेरा कुरा सुनाउन छाने थाहा छ? अगाडि नै भने कि मैले तिमीलाई दिएको छु, तर के थाहा छ? अनि सुरुमै भने कि तिमीलाई मन पराउँदैन, तर पनि बिर्सन सक्दैन, थाहा छ किन? फेरि यो पनि भने कि मेरा हरेक काममा तिमी बाधा बनेर आउँछौ अनि तिम्रो नाम मेरो मस्तिष्कमा बसेको छ, किन थाहा छ? जवाब खोज्न सक्छौ? अह, सक्दिनौ, किनभने मलाई पनि यी जवाब खोज्न लामो समय झेल्नु परेको थियो। लामो समयको पर्खाइपछि आज आएर थाहा भयो कि मेरो मुटुमा रगत छैन। प्रश्न उठ्न सक्छ, रगत नभएर के छ त? म कसरी बाँचे त? अनि कसले भन्यो कि म बाँचेको छु भनेर? के शरीरले हातखुट्टा चलाउँदैमा, मुटुले ढुकढुक गर्दैमा, आँखाले परेला खोलेर झिम्काउँदैमा अनि कसैसँग बोल्दैमा त्यो मानिस बाँचेको हुन्छ र? सामान्य जवाफ आउन सक्छ, बाँचेको हुन्छ, तर मेरो मुटुमा रगत नै छैन। के छ त जान्न चाहन्छौ तिमी? हेर यो मेरो मुटु चियाएर। हेरिन्यौ, मुटु काटेर नै हेर्नुपर्छ त चियाउनलाई। हेर मेरा यी आँखामा र आँखाबाटै प्रष्ट बुझ्न सकिन्छ कि मुटुमा के छ। तिमीले केही विज्ञान पढेको हुनाले सोझै भन्न सक्छौ, मुटुमा महाधमनी, महाशिरा, पल्मोनरी धमनी, पल्मोनरी शिरा, चारवटा कोठा, बीचमा बाक्लो भित्ता र चारवटा ढोका छन् भनेर। मैले विज्ञानबाट परिभाषा खोजेको होइन। मैले त आँखामा डुब अनि भावनाले पढ र मनले बुझ, बल्ल जवाब देऊ मात्र भन्न खोजेको हुँ। पत्ता लगाउन सक्यौ त मेरो मुटुमा के छ? सकिनौ है, म आफै भनिदिन्छु, मेरो मुटुमा तिमी छेउ। मुटुमा मान्छे? तिमीले भन्छौ मुटुमा मान्छे कसरी अट्छ, त्यहाँ त मात्र रगत छ। हो, त्यसैले मैले भनेको हुँ, आँखामा डुब, भावनाले पढ अनि मनले बुझ, तिमीले शरीरको कुनै ठाउँमा पनि रगत देख्ने छैनौ। अब भन, मैले तिमीलाई के दिएको रहेछु? मन, माया, स्नेह, प्रेम, जे अर्थ लगाउँछौ। मैले भने नि, तिमीलाई प्रेमिकाको स्थानमा राख्न मिल्दै मिल्दैन। किन? मैले त तिमीलाई प्रेम गरेको छु, किन राख्न मिलेन? अब अर्को प्रश्न तिमीलाई, के हाम्री आमाले हामीलाई प्रेम गरेकी हुँदैनन् र? हुन्छिन् पक्कै पनि। अनि हामीलाई कुन स्थान दिएकी हुन्छिन् त? प्रेमीको? अह, यो हुनै सक्दैन। यस्तो गरेमा ठुलो पाप गरेको ठहरिन्छ। यसर्थ प्रेम गर्ने सबैलाई प्रेमीको स्थान दिन सकिँदैन। अब तिमी आफै भन, म तिमीलाई कुन स्थान दिउँ? तिमी आफै भन, कुन स्थान दिउँ?
तपाईँको मनको आवाज कार्यक्रम संवेगको यो श्रृङ्खलामा डिबी राजकल उपेन्द्रको मनका संवेगहरू हामीले वाचन गऱ्यौँ। तपाईँ पनि आफ्ना मनका संवेगहरू हामीलाई लेखी पठाउन सक्नुहुन्छ, जसका लागि तपाईँ हामीलाई रेडियो टाइगर एफएम 88.2 मेगाहर्ज भुरीगाउँ बजार बर्दियाको ठेगानामा पत्र तथा हजुरको सौगात@gmail.com आफ्नो सन्देशहरू छोड्न सक्नुहुन्छ। सँगसँगै facebook.com/मनको संवेग वा facebook.com/radiotiger हामीलाई सर्च गर्नुभयो भने हामी भेटिनेछौँ। तपाईँ त्यहाँ पनि आफ्ना मनका संवेगहरू छोड्न सक्नुहुन्छ। आदरणीय श्रोता मित्र, तपाईँहरूसँगै बोल्दा बोल्दै यो अँधेरी रातसँग लुकामारी गर्दा गर्दै आजको बसाइबाट भने बिदा हुने समय भइसकेको छ। यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अर्को साता पुनः नयाँ संवेगहरूका साथ अनि तपाईँकै मुक्तकहरूको वाचन लिएर हामी उपस्थित हुनेछौँ। आजको बसाइबाट भने छुटिनुपर्ने बेला भइसकेको छ। सम्झिनलाई कोही यस्तो खास गराउनु, सम्झिनलाई कोही यस्तो खास गराउनु, साथ साथ हुन्छौँ भन्ने विश्वास गराउनु। सम्झिनलाई कोही यस्तो खास गराउनु, साथ साथ हुन्छौँ भन्ने विश्वास गराउनु। उतार चढाव जिन्दगीमा जस्तै आए पनि, उतार चढाव जिन्दगीमा जस्तै आए पनि मनले मनलाई मायाको आभास गराउनु। हुन्छ, छुटिन्छु, अर्को हप्ता आउँछु नि।